Back to my channel साथीहरू, आज चाहिँ तपाईहरु समक्षमा जंगलमा लागेको आगोको ब्लग लिएर आएको छु भने होसियारी गर्नुहोस्। यो समय एकदमै आगो चारैपट्टि लागिरहेछ। तपाईको छेउछाउमा आगोहरू छ भने मार्ने काम गर्नुहोस् भन्दै आजको ब्लग सुरु गरौँ। धन्यवाद।
एकदमै वाइल्ड फायर लागेछ, जङ्गलमा आगो छ र त्यो आगो हामी निभाउन लागि फायर सर्भिस पनि आइसकेको छ भने हामी एकदमै जानेछौँ। यो 3 दिनदेखि आगो लागेको हो र आज चाहिँ निकै ठुलो भएको छ र स्थिति हामी अलिक सम्हाल्ने कोसिसमा लाग्नेछौँ। हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस्। लु यहाँ अब यो बाँसमा चढ्नै रहेछ अब। ल आयो है, आउनु है, एकदमै यो वाइल्ड फायर।
कोही यताको टाढा हुँदैन नि, हामीलाई त मरद आउँछ।
त्यही त हो, सबै घर घरतिर पो रहेछ है। लु आगो चाहिँ यस्तो हुन्छ अनि यहाँनिर अब यहाँ चढ्यो भने खत्तम पारि जाने।
आइसक्यो नि बहिनी, एकपल्ट त्यो गरेर बुहारी अविनाशे मासु तिनटै आयो।
लु
दमकल भर्खरै आयो नि बिचराहरू।
लु आगो एकदमै यहाँ छल्किसकेको छ भने यहाँ घर नै नजिक छ, अवस्था खराब।
होइन, भर्खर आएको छ नि बिचरा दमकलको पनि भर्खर।
बर बिरुवा सब सकाएको छ। लु एउटा सेवा।
डाँडापट्टिबाट आएको नि बहिनी, डाँडापट्टिबाट।
ओ त्यहाँ त लु एकदमै खतरा।
नाति
ओ भाइ पानी छ नि जोडा है,
पाइप यता तानिदिनु न हौ नाति, डर छ होला हौ, त्यो फुलकै तानिदिनु न बाबु।
जोडौँ त जोडौँ त, पानी पनि जोडिराख। बे है, हावाले फेरि डरलाग्दो बनाउँछ नि त। लु फायर चाहिँ यहाँ पनि आउँदैछ, ऊ त्यो कुनामा बढ्दैछ है। लु दमकल कर्मीहरूको सेवा यति नै हो। एकदम बाली त खतमै बनायो। बिस्तारै बिस्तारै गाउँ छिर्दै अब। हाम्रो आगो मार्ने स्थिति निकै भयो। अन्त उहाँले मारिसकेको छ आज। अझै अरू जग्गा पनि जानुपर्ने होला। तल तल गाउँकोहरू पनि निकै पसेर मार्ने काम गरिरहेछ। यहाँ चाहिँ तल म जान सकिरहेको छुइनँ, एकदमै ज्यादा आगो छ, आगो बढ्दै बढ्दै आउँदैछ। तर अवस्था ज्यू ज्यू लु है समाउने काम। यहाँ त अब उयो हुँदैन उकालो।
फेरि भिड रहेछ यहाँ है। त्यो चाहिँ सानो हुन्छ तर बढ्दै बढ्दै गएर ठुलो हुन्छ। अनि रुखको आगो जङ्गलको आगो चाहिँ डेन्जर, घरहरू नाश हुन्छ। अनि सुन्नु पाउँदैछु सुन्तलेमा गाई पनि डढ्यो अनि घर पनि डढ्यो भनेर। त्यसले गर्दा कृपया आफ्नो होस पुऱ्याएर आगो हेर्नुपर्छ। छेउछाउमा कहीँ पनि आगो आउँदैछ अनि त्यसलाई मार्ने काम गर्नुहोस्। अहिले हावा चलिरहेछ अनि यस्तो ड्राई मौसम छ, त्यसले गर्दा एकदम नलेज अनि आफ्नो सिक्योर हुनु दरकार हुन्छ। अब यो पल्लो गाउँ, यो जङ्गलको आगो पल्लो गाउँ छिर्दैछ, भेट्दैन होला हौ। लु छोडिदिनुहोस् अरे। तिमीहरू यतापट्टि आउँछ है, हो उकालो त जाँदैन, त्यो अब लिमिट सक्यो नि त्यसको।
गाडीमा हाल्नु लाउनु नि, गाडीमा पानीको पाइप छ भने हाल्नु लाउनु नि।
हाम्रोमा चाहिँ
पुग्दैन नि तपाईँ त्यसो गयो भने।
प्रायः प्रायः त मऱ्यो। ए पानीको ट्याङ्की चाहिँ जोड छ तर पानी चाहिँ छैन, ट्याङ्क चाहिँ छ। मार्ने अवस्थामा यो ट्याङ्कीमा देखेँ, ट्याङ्क त बनेको रहेछ तर ट्याङ्कमा पानी छैन, झन् पुरानो पनि भइसकेको छ। यी आगो यहीँ आइसक्यो। रातभरि बुढिनु क्या चाहिँ जङ्गली फायर चाहिँ, वाइल्ड फायर। पारी गाउँको होला अब टेन्सन, बाटो पनि छैन है। आगो मार्नु आएको अरे यस्तो स्थिति।
अरू विनय छ, विनय अब उसको त अब केही चलाउनु सक्दैन उसलाई।
ल त्यहाँ आगो फेरि बढ्दैछ। बज्यूले भल्ला कसरी माग्दै।
अन्त यहाँ बुवाको चौतारातिर हो सानो लागेको थियो।
ठिकै छ, अब के मारिसकिहाल्यो म। अब होसियारी चाहिँ गर्नु है फेरि बेलुका।
मेरो हस्बेन्डको होला, कवित प्रधान। कवित प्रधान।
कबित काम गरे धेर थोर चाहिँ मारिसकेको छ तर त्यस्तो चाहिँ मार्नु सकिएन। त्यहाँ पारी चाहिँ छ अनि त्यहाँनिर गाडी जाने कुरा आएन र आगो फैलिएर एकदमै कतिवटा चराचुरुङ्गीहरू मऱ्यो होला। यो समय चाहिँ अब अन्डा पार्ने समय हो, कालिजहरू मुजुरहरू यी सबैको समय हो, तर शेष भयो जस्तो लाग्छ। र हजुरहरू होसियार पुऱ्याउनु, त्यसरी जताततै सिगरेट बिँडी खाएर फ्याल्ने, आगो बल्दैछ भने त्यत्तिकै छोडिदिने, यो केयरलेस गर्नु हुँदैन। अलिकति भए पनि कन्सियस गऱ्यौँ भने हामीले वाइल्ड लाइफ पनि जोगाउँछौँ, प्लस हामी यसरी घरमा आगो लाग्नुदेखिबाट जोगाउँछौँ। त्यहाँ खोला पारी पुगिसकेको छ अनि त्यहाँ पड्किँदैछ जोट, अब त्यहाँ को जानु सक्ने है। र हजुरहरूले लाइक सब्सक्राइब गर्नु नबिर्सनुहोस् भन्दै अझै आउनुहोस्, अलिकति भए पनि भ्लग अघि बढाउँ। धन्यवाद है।